ओम श्री परमात्मने नमः। शङ्खचक्रमा मुद्रा पुस्तकाढ्यं चतुर्भुजं सम्पूर्णचन्द्रशङ्कासं हयग्रीवमुपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति यो वदेत् तस्य निस्सरते वाणी जह्नुकन्या प्रभावधम्। ओम श्री लक्ष्मी हयग्रीव भगवच्चरणकमलेभ्यो नमः। हार्दध्वान्ति निरासवा शर्मणिर्विज्ञानवारां निधिर् भक्ताभीष्ट सहस्रपूर्ण विदौ चैतन्य चिन्तामणि सद्भृङ्गेप्सित कृष्ण भक्ति नलिनी व्याकोशेतुदय स्वस्माकं कुरुतद भवार्ति समनं निम्मारक नामा मुनिः स्वस्माकं कुरुतद भवार्ति समनं रत्नाभिधानो मुनिः वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णौ भजेयं कुञ्जगामिनो। ओम श्राधा मुकुन्द भगवच्चरण कमलेभ्यो नमः। आदरणीय श्रोतृवृन्द, हाम्रो अगाडि बाला चतुर्दशीका अत्यन्त महत्त्वपूर्ण पर्व आउन लागेका छन् र हिमवत खण्डमा यो बाला चतुर्दशीको पर्व र त्यसमा शतबीज छर्ने प्रसङ्ग पशुपतिनाथ भगवानसँग सम्बद्ध भएका हुनाले र पशुपतिको सेरोफेरोमा नै यी प्रसङ्ग आएका हुनाले आज त्यो विषयमा चर्चा गर्न उपयुक्त मैले ठानेको छु। हिमवत खण्डको 83औं अध्यायमा यो पाशुपत क्षेत्रको सेरोफेरोको वर्णन गरिएको छ। भगवान शङ्करजीले मृगको रूप लिएर जो विहार गर्नुभएको थियो र ती मृगका तीन भागलाई ब्रह्मा विष्णु महेश्वरले एक एकवटा रूपमा ग्रहण गर्नुभयो र भगवान शङ्करजीका ती तीन अङ्गलाई एउटा स्वर्गमा, एउटा पातालमा र एउटा अत्यन्त पवित्र नेपाल राष्ट्रको बागमती नदीका तटमा गोकर्णेश्वरको रूपमा राखिएको छ। गोकर्णेश्वरको स्थापना भगवान ब्रह्माजीले गर्नुभएको हो भन्ने प्रसिद्धि छ र पछि रावणले पनि ठुलो तपस्या गर्नुभएको थियो गोकर्णेश्वरमा भन्ने यी प्रसङ्गहरू पनि आउँछन् र त्यही प्रसङ्गसँग सम्बद्ध भएको हुनाले भगवान शङ्करजीले त्यहाँ सारा देवताहरूलाई ब्रह्मा र भगवान ब्रह्माजी भगवान नारायणलाई पनि यो पाशुपत क्षेत्रको महत्त्व बताउनु भएको छ। पाशुपत क्षेत्रको मूल भगवानका लिङ्ग विग्रह पशुपतिनाथ भगवान नै हुनुहुन्छ र विश्व प्रसिद्ध लिङ्ग पशुपतिनाथ हुनुहुन्छ। पशुपतिनाथको महत्त्व शिव पुराणमा पनि आएको छ। नयपाल नगर्याम तुहु प्रसिद्धायाम महीतले लिङ्गम पशुपति साख्यम भुक्ति मुक्ति फलप्रदम भनेर त्यहाँ बताइएको छ। नयपाल नगर्याम नेपाल नगरीमा पहिले यो अहिले जसलाई काठमाडौँ भनेर भनिन्छ, यसको सेरोफेरोलाई नेपाल नगरी भनेर भनिन्छ र पुराण कालमा यो नेपाल नगरीको नाममा नि प्रसिद्ध थियो। र नयपाल नगर्याम तु प्रसिद्धायाम महितले यो संसार सारा संसारमा प्रसिद्ध सम्पूर्ण शिवलिङ्गहरूको शिरमा शिखरमा रहनुभएको जो लिङ्गम पशुपति साख्यम जो पाशुपत ज्योतिर्लिङ्ग हुनुहुन्छ, भुक्ति मुक्ति फलप्रदम जसले भोग मोक्ष दुवै दिन सक्नुहुन्छ, भगवान शङ्करजीको यो दिव्य उत्कर्ष बताइएको छ। र त्यही प्रसङ्गमा नि यो पाशुपत क्षेत्रको वरिपरिको वर्णन र यो शतबीज छर्ने प्रसङ्गहरू पनि आएका हुनाले आज त्यो विषयमा चर्चा गर्नु उपयुक्त जस्तो मलाई लागेको छ। भगवान शङ्करजी देवताहरूलाई बताउँदै हुनुहुन्छ, आश्रममे तु भवितः सिद्धर्षि गण सेवितः जलेश्वर इति ख्यातो हो मल्लिङ्गम च जलान्तरे मल्लिङ्गम च जलान्तरे। भगवान आज्ञा हुन्छ त्यही पाशुपत क्षेत्रमा मेरो दिव्य आश्रम छन्, सिद्धर्षि गण सेवित भनेको छ, सिद्धहरू ऋषिहरूलाई सबैले सेवा गर्नुभएको, जसलाई जलेश्वर लिङ्ग भनेर भनिन्छ र जुन लिङ्ग भगवानको जलभित्र जुन भगवानका लिङ्ग बागमती नदीमा जुन लिङ्ग भगवान हुनुहुन्छ। र यो पाशुपत क्षेत्र भनेर जसलाई भनिएको छ, जहाँ भगवान पशुपतिनाथ मुख्य रूपमा राज गर्नुभएको छ, यो पाशुपत क्षेत्रलाई भनिएको छ योजना भ्यन्तरम क्षेत्रम समन्तात् सर्वतो दिशम भनिएको छ। योजना भ्यन्तरम, यो क्षेत्र पाशुपत क्षेत्र एक योजन सम्म फैलिएको छ, अर्थात् 4 कोस भित्र यो फैलिएको छ। यो 4 कोससम्मलाई पशुपति भगवानलाई मुख्य मानेर, केन्द्र मानेर 4 कोससम्म यसको क्षेत्र मान्नुपर्छ, मानिएको छ। र त्यो क्षेत्र अत्यन्त पवित्र छ, मूल क्षेत्र भनेर त्यसलाई भनेको छ। मूल क्षेत्रम तु विज्ञेयम मयातः वीरतम चिरात भनेर भगवान पशुपतिनाथ आज्ञा हुन्छ। मेरा मूल क्षेत्र केन्द्र बागमती नदीका तटमा भएका पाशुपत लिङ्ग, पाशुपत लिङ्गको रूपमा म जहाँ बसेको छु तिनै नै यी मूल क्षेत्र हुन्। र मया विरितम भगवानले आज्ञा भएको छ, जहाँ मैले विहार गरेको छु, जहाँ मैले लीला गरेको छु र यी अत्यन्त पवित्र क्षेत्र भनेर त्यसको परिचय पनि दिएको छ। र भगवान बासुकी नागको पनि त्यहाँ चर्चा गरिएको छ। पूर्वोत्तर भागमा भगवान बासुकी नाग निवास गर्नुभएको छ। तत्र पूर्वोत्तरे भागे बासुकीर नाम नागराट, पूर्वोत्तर भागमा भगवान बासुकी नागराज हुनुहुन्छ र हजारौँ नागहरूले बासुकी नागलाई वरिपरि बसेर सेवा गरेका छन्। वृतो नाग सहस्रेण द्वारी तिष्ठति मेनिसम, भगवान आज्ञा हुन्छ मेरो ढोकामा ढोके पाल भएर बासुकी नाग बस्नुभएको छ। र जसले बासुकी नागको दर्शन नगरिकन भगवान पशुपतिनाथको दर्शन गर्छन्, भगवान आज्ञा हुन्छ मेरो दर्शन गर्न जो आउँछन् भने बासुकी नागले विघ्न गर्नुहुन्छ र राम्रोसँग दर्शन गर्न दिनुहुन्न, म भए ठाउँमा आउन सक्दैनन् मानिसहरू। र विशता सदा त भन्नुहुन्छ प्रथमम त नमस्कार्य, त्यस कारणले सबभन्दा पहिले बासुकी नागको नमस्कार, बासुकी नागलाई नमस्कार गर्नुपर्छ र ततोहम क्रमशः पुनः त्यसपछि मात्रै मलाई नमस्कार गर्ने, मलाई प्रणाम गर्ने, मेरो दर्शन गर्ने। अनेन विधिना पुंसा अविघ्नम विशताम भवेत् भन्नुहुन्छ। यस किसिमले जसले यो विधिपूर्वक पहिले बासुकीको दर्शन गरेर मेरो दर्शन गर्छन् भने त्यहाँ विघ्न कुनै पनि आउँदैनन् र उनीहरूले राम्रोसँग दर्शन गर्न सक्छन् र दर्शन गरेको फल पनि प्राप्त गर्न सक्छन्। र त्यही प्रसङ्गमा भगवती गुहेश्वरी जो भगवान पशुपतिनाथको दिव्य शक्ति हुनुहुन्छ, अनपायिनी शक्ति हुनुहुन्छ, भगवान शङ्करजीको अर्धाङ्गिनी शक्ति भगवती गुहेश्वरीको पनि त्यहाँ चाहिँ चर्चा गरिएको छ। अत पूर्वोत्तरे भागे गुहेश्वरीति नामतः, त्यो पूर्वोत्तर भागमा गुहेश्वरी नामले मम मूर्तिश्च सा शक्ति भक्तानां मोक्षकृत सदा भनेर भगवान शङ्करजी आज्ञा हुन्छ। र यसरी जो मेरी जो अनपायिनी शक्ति स्वरूपा जो गुहेश्वरी हुनुहुन्छ र जसले भक्तहरूलाई सधैँ मोक्ष प्रदान गर्नुहुन्छ, त्यस्तो दिव्य गुहेश्वरी पीठ र शक्तिपीठहरूमध्येमा जो सर्वश्रेष्ठ पीठ भनेर मानिएको छ, जो सबभन्दा उच्च ठाउँमा रहनुभएको छ र यो क्षेत्रलाई जसले अत्यन्त पवित्र बनाउनु भएको छ, भगवती गुहेश्वरीको पनि त्यहाँ चर्चा गरिएको छ। र त्यहाँ बताइएको छ गौरी क्षेत्र भनेर पनि त्यहाँ बताइएको छ। र यसरी गौरी क्षेत्र जसलाई अहिले गौरी घाट भनेर पनि भनिन्छ, त्यसको चर्चा पनि त्यहाँ आएको छ र ठुलो महत्त्व त्यहाँ चाहिँ बताइएको छ। गौरी क्षेत्रमिदं नैव गच्छेत् त्यो भन्नुहुन्छ भगवान शङ्करजी। त्यो त्यहाँ जाँदाखेरि दर्शन गर्दाखेरि गौरी क्षेत्रको पनि दर्शन गर्नुपर्छ। र त्यसपछि माथि शिखरको पनि वर्णन गरिएको छ, जहाँ पार्वती शिखर प्रिया भनेर बताइएको छ। भगवती पार्वती जो शिखर प्रिया, शिखरमा बस्न जो भगवती पार्वतीजी सधैँ रुचाउनुहुन्छ, शिखर प्रिया हुनुहुन्छ, जगदम्बिका पार्वती त्यहाँ बसेको कुरा पनि भगवान शङ्करजीले त्यहाँ बताउनु भएको छ। र शैलेश्वर भगवानको महत्त्व त्यहाँ बताइएको छ। शैलेश्वर नामका जो मेरा विग्रह छन् अत्यन्त पवित्र छन्। शैलेश्वरम परम गुह्यम गति शैवेश्वरे पराह, जो शैलेश्वर अत्यन्त पवित्र शिवलिङ्ग हुनुहुन्छ र जसले शैलेश्वर भगवानको सेवा गर्नुहुन्छ उहाँले परम गति प्राप्त गर्नुहुन्छ। शैलेश्वरात् परम क्षेत्रम न कचित अपि वर्तते, शैलेश्वरभन्दा महत्त्वपूर्ण, शैलेश्वरभन्दा पवित्र र वरदान दिने यस्तो क्षेत्र संसारमा अरू कहीँ पनि हुन सक्दैन भन्ने पनि बताइएको छ। र शैलेश्वरको तल बागमती नदीको तटमा तो भन्नुहुन्छ तेजति यस्तनुम तस्याः अधस्तात् बागमती तटेहे मय्यते समल्लोके विहाय कष्ट संस्कृतिम। र त्यो शैलेश्वरको तलपट्टि फेदमा बागमतीको तटमा जसले शरीर त्याग्छन् भनेदेखि उनीहरूले मेरो दिव्य लोक कैलाश धाम प्राप्त गर्न सक्छन्, मोक्ष प्राप्त गर्न सक्छन्। त त्यस कारणले यो क्षेत्र अत्यन्त पवित्र छ। र भगवान आज्ञा हुन्छ यसरी देवताहरूलाई प्रसन्न गराउनका लागि मैले यो पाशुपत क्षेत्रको वरिपरि मृग रूप लिएर, हरिणको रूप लिएर, मृग रूप लिएर मैले विहार गरेको छु। र यो विहार क्षेत्र असितम भगवान आज्ञा हुन्छ त्यहाँ मैले भोजन गरेको छु, सहितम भनेको त्यहाँ मैले शयन गरेको छु र त्यसै गरी विरितम विहार गरेको छु। त त्यसले गर्दाखेरि त्यो क्षेत्र अत्यन्त पवित्र छ, पुण्य क्षेत्र छ। र त्यसै गरी त्यो प्रसङ्गमा मृगस्थलीको पनि वर्णन गरिएको छ। मृगस्थली अत्यन्त पवित्र छन्, किनभनेदेखि यी मृगस्थलीमा जसले बाला चतुर्दशीको दिन ब्रीही भनेर बताएको छ, धान भनेर बताएको छ। यद्यपि अब त्यो सारा अन्नहरू पनि अहिले त्यहाँ विक्षेप गर्ने, छर्ने परम्परा त्यहाँ चाहिँ आएको छ। र यो परम्परा, यो शतबीज भनेर जसलाई भनिन्छ, सदमी भनेर नेपालीमा जसलाई भनिएको छ, त्यो शतबीजको पनि यहाँ ठुलो महत्त्व बताइएको छ। मृगस्थली भन्ने जो अत्यन्त पवित्र जो वन छन्, जहाँ मृगहरू घुमिरहन्छन् र त्यो ठाउँमा मृगस्थलीम गिरिम भ्रम्य भन्ने बताइएको छ। मृगस्थली त्यो पर्वतको वरिपरि घुमेर, त्यो अग्लो भूभागको वरिपरि घुमेर विक्षेपकृत यत कृतिम कृतम भनेर बताइएको छ, जसले चाहिँ त्यो शतबीजहरू छर्छन्। सुवर्ण रतिका तुल्यम, एउटा सुनको सानो चाहिँ एउटा रति जस्तो, एउटा लाल सुनको जस्तो ती जसले चाहिँ छर्छन् ती अन्नहरू भनेदेखि उनीहरूले त्यो यस्तो किसिमको फल प्राप्त गर्छन्। भगवान आज्ञा हुन्छ मेरा तिथिहरूमा यी बाला चतुर्दशीभन्दा प्यारो तिथि अरू कुनै पनि हुन सक्दैनन्। र मार्ग कृष्ण चतुर्दश्याम मत्प्रियायाम तिथौ, भगवानले आज्ञा भयो यो मार्ग कृष्ण जुन चतुर्दशी छ, मङ्सिरको चतुर्दशी छ, त्यो अत्यन्त मेरो यो चाहिँ प्रिय, यो मेरो प्रिय तिथि हो यो बाला चतुर्दशी। यो बाला चतुर्दशीमा जसले यसरी चाहिँ शतबीजहरू छर्छन् भने त उनीहरूले दिव्य गति प्राप्त गर्छन्, उनीहरूका पितृहरूको पनि उद्धार हुन्छ। र यस्तो जुन मैले मृग रूप, पशुको रूप लिएर, मृगको रूप लिएर मैले विहार गरेको थिएँ र मृगरूपम धृतम तत्र पशुयोनि परम विदु भनेर यसरी यो शतबीजको महत्त्व भगवानले बताउनु भएको छ। र यो शतबीज जुन अहिले छरिन्छ अहिले पनि अत्यन्त प्रसिद्ध छ। र पशुपतिकै सादृश्यले गर्दाखेरि पशुपतिनाथमा त्यो शतबीज छर्ने चलन भएको हुनाले अब आजकल जहाँ जहाँ पनि भगवान शङ्करजीका विग्रहहरू छन् अथवा जहाँ जहाँ पनि भगवान शङ्करजीका लिङ्ग विग्रहहरू छन् अथवा जहाँ पनि भगवानका स्वरूप विग्रहहरू छन्, शरीर धारिणी विग्रहहरू छन्, ती ती क्षेत्रमा पनि ती ती ठाउँमा पनि यो शतबीज सदमी छर्ने चलन त्यसैबाट आएको हो। र त्यो प्रसङ्गमा शतबीजका साथमा अरू सबभन्दा महत्त्वपूर्ण यो दीपदानको पनि महत्त्व बताइएको छ, जसले त्यो प्रसङ्गमा त्यो बेला दीपदान गर्छन्, बत्तीहरू बाल्छन् भनेदेखि त्यसमा भगवान शङ्करजी आज्ञा हुन्छ म ज्यादै प्रसिद्ध हुन्छु। अङ्ग प्रदीप मालाम यो भक्त्या मम करिष्यति, भक्तिपूर्वक जसले चाहिँ दीपदान गर्छन् मलाई उद्देश्य गरेर भनेदेखि देवदेह उनीहरूले त मेरै स्वरूप प्राप्त गर्छन्, उनीहरूले त देवताको स्वरूप प्राप्त गर्छन्। र मम पार्श्वचरो निशम, मेरै पार्श्वचर भनेको मेरो नजिकमा रहिरहने, मेरै सेवक भएर रहने, मेरो गण भएर रहने, पार्षद भएर रहने सौभाग्य उनीहरूले प्राप्त गर्छन्। यो दीपदानको महत्त्व बताइएको छ। र त्यसै गरी परिक्रमाको महत्त्व पनि बताइएको छ। जुन स्थानहरूको वर्णन गरियो, यो पाशुपत क्षेत्रको वरिपरिको स्थानलाई जसले परिक्रमा गर्छन् भनेदेखि धैर्यशाली भएर परिक्रमा गर्छन् भने, जो भक्तिपूर्वक परिक्रमा गर्छन् भने उनीहरूले अत्यन्त दिव्य स्वरूप पनि प्राप्त गर्छन्। र उनीहरूले अन्त्यमा पाप रहित भएर दिव्य स्वरूप लिएर उनीहरूले मेरो स्थान पनि प्राप्त गर्छन् भन्ने पनि यो बताइएको छ। र दीप वृक्षको कुरा पनि बताइएको छ। जस्तो सामान्यतः बत्तीहरू बाल्दाखेरि बत्तीको जुन एउटा चाहिँ पङ्क्ति दीपमाला जो सजाउने चलन छ मन्दिरका वरिपरि अथवा अन्यत्र पनि दियाहरू मेलैसँग राखेर क्रमबद्ध पङ्क्तिबद्ध रूपमा राखेर जो बाल्ने प्रचलन छ त्यसको पनि यहाँ चर्चा गरिएको छ। र एउटा वृक्षाकारमा पनि दीप बत्तीहरू बाल्ने यो प्रसङ्ग पनि यहाँ आएको छ। दीप वृक्षम च यो दद्यात भवने मम शोभनम भगवान आज्ञा हुन्छ। दीप वृक्ष अर्थात् रुख जस्तो गरेर र रुखका पातहरू जसरी हुन्छन् त्यसै गरी रुख जस्तो बनाएर र दिवाहरूलाई पातहरू जस्तो बनाएर जसले चाहिँ दीपदान गर्छन् भने चक्षुमांश भवेत् नित्यम तेजस्वी जन्म जन्मसु भनेर भगवान आज्ञा हुन्छ। र उनीहरूलाई कहिले पनि आँखाको रोग लाग्दैन, चक्षु रोगबाट उनीहरू रहित हुन्छन् र अत्यन्त तेजस्वी पनि हुन्छन् भनेर दीपदानको पनि महत्त्व यो बताइएको छ। र यसरी हाम्रो यो राष्ट्रको एउटा यो सदमी छर्ने, शतबीज छर्ने जुन परम्परा छ, वास्तवमा यो पाशुपत क्षेत्रबाट नै यो परम्परा सुरु भएको हो। र किनभने हिमवत खण्डले यो पाशुपत क्षेत्रलाई नै यो शतबीज छर्ने पहिलो केन्द्रको रूपमा र यहीँबाट यो सुरु भएको रूपमा र साक्षात् परब्रह्म परमात्मा भगवान शङ्करजीले आफ्नै श्री मुखारविन्दबाट यसको महत्त्व बताउनु भएको हुनाले यो ज्यादै महत्त्वपूर्ण पर्व रहेछ। र हाम्रो नेपाल राष्ट्रको लागि त एउटा राष्ट्रिय पर्वको जस्तो रूपमा यो बाला चतुर्दशीलाई सम्मान गरिन्छ। किनभने यतिखेर सारा धान इत्यादिहरू भित्र्याउने बेला, नयाँ अन्नहरू भित्र्याउने बेला पनि हो र ती नयाँ अन्नहरू लिएर त्यो छर्ने प्रचलन यहाँबाट भएको हो। र विशेष गरेर यो काठमाडौँमा नेपालमा पितृहरूको नाउँमा बत्ती बाल्ने पनि परम्परा त्यो चलेर आएको छ। तर त्यो प्रसङ्ग चाहिँ यहाँ त्यति देखिँदैन। त्यो चाहिँ अरू नै प्रसङ्गहरूबाट अथवा अरू नै पुराणहरूबाट अथवा यो स्कन्द पुराणका पनि अरू नै प्रसङ्गहरूबाट त्यो कुरा आएको होला। तर यो यहाँ चाहिँ सबै कुनै मातापिताको वार्षिक बारेका त्यसरी त्यस्तो मान्छेले मात्रै गर्ने भन्ने कुरा यहाँ आउँदैन। र यहाँ चाहिँ सबैले बत्ती बाल्ने, जोसुकैले पनि बत्ती बाल्ने र त्यसै गरी जोसुकैले पनि यो मृगस्थली क्षेत्रको, त्यसै गरी कैलाश क्षेत्रको र यो पाशुपत क्षेत्रको परिक्रमा गर्ने प्रसङ्ग यहाँ आयो। र यो शतबीज छर्ने जुन परम्परा छ त्यो पनि सबैका लागि, जसले कल्याण चाहनुहुन्छ, जसले पितृको उद्धार चाहनुहुन्छ, सबैको कल्याण चाहनुहुन्छ, उहाँहरू सबैको लागि नै यो शतबीज छर्ने चाहिँ प्रसङ्ग यहाँ आएका हुनाले यो सबैको लागि खुला छ, सबैले छर्नु उपयुक्त हुन्छ। र यसरी यो हाम्रो राष्ट्र नेपाल राष्ट्र यिनै विशेषताले गर्दाखेरि जसका आफ्ना मौलिकताहरू छन्, किनभने यद्यपि संसारमा शिवजीका स्थानहरू, क्षेत्रहरू, तीर्थहरू अत्यन्त प्रसिद्ध छन्। जस्तो काशीमा भगवान विश्वनाथ हुनुभयो, त्यसै गरी गुजरातमा सोमनाथ लिङ्ग भगवान हुनुभयो र त्यसै गरी अन्यत्र पनि भगवान शङ्करजीका धेरै क्षेत्रहरू, तीर्थहरू, महान तीर्थहरू छन्, पवित्र तीर्थहरू छन्। त्यहाँ शिवरात्रि जस्ता महान पर्वहरूमा ठुला मेलाहरू पनि त्यहाँ लाग्छन्। तर यो बाला चतुर्दशीमा यति विशाल मेला लाग्ने, यति सारा मान्छेहरू जम्मा हुने, हाम्रो राष्ट्रका पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्मका दक्षिण उत्तर सबैतिरबाट यसरी चाहिँ बत्ती बाल्न भनेर, त्यसै गरी यो शतबीज छर्न भनेर मानिसहरू जो आउँछन्, यो चाहिँ नेपालको सबभन्दा ठुलो विशेषता हो। किनभने हामीहरू यी प्रसङ्गमा यो बाला चतुर्दशीमा अरू अरू शिवधाममा, अरू अरू क्षेत्रमा जाँदाखेरि त्यति धेरै मान्छेहरू जम्मा भएको, त्यति श्रद्धापूर्वक त्यो शतबीज छरेको हामीले काहीँ पनि देखेनौँ। र यहाँ चाहिँ शिवरात्रिपछि, शिवरात्रिमा चाहिँ बाहिरबाट पनि, भारततिरबाट पनि धेरै दर्शकहरू, यसरी श्रद्धालुहरू आउनुहुन्छ। तर यो बाला चतुर्दशी यस्तो पर्व हो जो नेपालको आफ्नो राष्ट्रिय पर्व हो, आफ्नो एक किसिमको महान पर्व हो। किनभने यसमा चाहिँ नेपालकै जनताहरू, नेपालकै विभिन्न क्षेत्रबाट आएका जनताहरूको यहाँ धेरै चाहिँ समागम भएको हुनाले र त्यही अनुसारको वातावरण भएको हुनाले हाम्रो राष्ट्रिय पहिचानका लागि, हाम्रो राष्ट्रको गरिमाको लागि र राष्ट्रलाई संसारमा चिनाउनका लागि यो सबभन्दा महत्त्वपूर्ण पर्व मानिन्छ। र यस किसिमले एउटा लोक प्रवादको रूपमा पनि जो चलेको छ परम्परा र यो परम्परालाई शास्त्रले पनि अनुमोदन गरेको हुनाले र यसरी पाशुपत क्षेत्रलाई चिनाउने, यो राष्ट्रलाई चिनाउने र यो राष्ट्रको गरिमालाई संसारमा फैलाउने जुन भगवान पशुपतिनाथ हुनुहुन्छ र उहाँकै मुखबाट यी सारा कुराको वर्णन भएको हुनाले र विश्वभरिका सारा संसारभरिका सनातन धर्मीहरू र त्यसैगरी सारा हिन्दूहरू दर्शन गर्न आउने क्षेत्र यो पशुपतिनाथको क्षेत्र भएको हुनाले र यहाँ हुने जो गतिविधि र विशेष गरेर यो बाला चतुर्दशीमा हुने गतिविधि त यसले सारा संसारमा हाम्रो सन्देश र हाम्रो आस्था, हाम्रो श्रद्धा र त्यसैगरी यो राष्ट्रको गरिमालाई संसारमा फैलाउने हुनाले यो पर्वको ज्यादै ठुलो महत्त्व छ। त त्यसै कारणले सबैले आएर त्यस दिनमा त्यो बाला चतुर्दशीको दिनमा यसरी भगवान शङ्करजीको दर्शन गर्नु र त्यसै गरी अघिल्ला दिनदेखि नै त्यहाँ बसेर, अघिल्लो रातिदेखि नै त्यहाँ बसेर भगवान शङ्करजीको दर्शन गर्नु र त्यसै गरी कैलाशको परिक्रमा गर्नु, मृगस्थलीको परिक्रमा गर्नु, शतबीज प्रक्षेप गर्नु, शतबीज छर्नु, भगवती जगन्माता गुहेश्वरीको दर्शन गर्नु, त्यसै गरी गौरी घाटमा गौरी माताजीको दर्शन गर्नु, भगवती बागमती जो भुवन पावनी हुनुहुन्छ, ज्यादै ठुलो महत्त्व बागमतीको छ, किनभने हिमवत खण्डले मात्रै बागमतीको महत्त्व बताएका होइनन्, अरू अरू पुराणमा कार्तिक महात्म्यमा पनि बागमतीको महत्त्व आएको छ। जसले कार्तिक महिनामा बागमतीमा स्नान गर्नुहुन्छ एक महिनासम्म भने उहाँहरूले दिव्य गति प्राप्त गर्नुहुन्छ, यो लोकमा पनि सुख प्राप्त गर्नुहुन्छ र उहाँले स्वर्गादि लोक पनि प्राप्त गर्नुहुन्छ, अथवा जो मुमुक्षुहरू हुनुहुन्छ उहाँले मोक्ष प्राप्त गर्नुहुन्छ भनेर कार्तिक महात्म्यमा पनि आएको छ। र त्यसै गरी वराह पुराणमा पनि बागमतीको ज्यादै ठुलो महात्म्य बताइएको छ। र यसरी बागमती नदी को जुन शक्ति सत्व हो त्यो चाहिँ कलियुग जतिसुकै कलियुग अगाडि बढ्दै गए पनि, कलियुग बित्दै गए पनि बागमतीको महत्त्व समाप्त नहुने कुरा र बागमती गङ्गाजीको महत्त्व समाप्त हुँदाखेरि पनि बागमतीको महत्त्व समाप्त नहुने कुरा, यी सारा प्रसङ्गहरू पनि बारह पुराणमा आएका छन्। त्यस कारणले बागमतीजीको ज्यादै ठुलो महत्त्व छ र यसरी बारम्बार आइरहेको छ हिमवत खण्ड आदि पुराणहरूमा, जसले पशुपतिनाथको एकपल्ट मात्रै दर्शन गर्नुहुन्छ अथवा यो परम पावन शैव क्षेत्रको जसले एकपल्ट मात्रै दर्शन गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, पूजा गर्नुहुन्छ भने त्यो उहाँहरूले फेरि यो संसारमा जन्म लिएर आउनु पर्दैन, फेरि यो संसारलाई देख्नु पर्दैन, आमाको गर्भमा जानु पर्दैन भनेर यति ठुलो महत्त्व बताएको हुनाले यी परम पावन प्रसङ्गमा, यी बाला चतुर्दशीका परम पावन प्रसङ्गमा त्यो यिनीहरूको महत्त्व सबैलाई थाहा होस् र सबैले त्यसै अनुसार भगवान शङ्करजीको दर्शन गरेर जगत माता भगवती बागमतीजीमा स्नान गरेर, त्यसै गरी माता गुहेश्वरीको दर्शन गरेर, गौरीघाटमा भगवतीको दर्शन गरेर र कैलाश पर्वतको परिक्रमा गरेर कैलाशको दर्शन गरेर आफ्नो जीवन सफल सबैले गराउनुहोस् भनेर नि यो प्रसङ्गमा यसरी चाहिँ आज यो चाहिँ संक्षिप्त रूपमा यसको महात्म्य बताइयो र आज यति नै पाशुपत क्षेत्रको उत्कर्ष बताएर म विश्राम लिनेछु। धन्यवाद। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय।